हजुर, यहाँ हाम्रो विक्रम सरले मलाई फोन गर्नुभयो होइन कि अब मम्मीको नाममा चाहिँ यो उयो खोल्दैछु भनेर। फर्स्ट त अब गर्व लाग्यो, किनभने मेरो आमा एक्सपायर हुनुभयो, उहाँको नाममा केही चिज आउँदाखेरि मलाई एकदम खुसी लाग्यो। र यसको लागि त अब म त मेरो हार्ट एन्ड सोल दिएर नै अगाडि बढ्छु, जे जे गर्नु सक्छु सबै गर्छु, किनभने मेरो आमाको नाममा भइरहेको चिज हो यो। प्लस फेरि अब पास्टलाई हेरेर लियो भने मेरो मम्मी रहेन अहिले, मेरो ममाको डेथ भयो। तर यहाँनिर मेन चाहिँ म यो उयोसँग, यो अर्गनाइजेसनसँग जोडिनुको रिजन चाहिँ हामीलाई पहिल्यै कसैले सतर्क गराएन, अब सपोर्ट हुँदैन। यस्तो हुन्छ कि हामी हस्पिटलमा हुँदाखेरि हामीले केही हामीलाई अब चित्त बुझेन भने हामी त्यो हस्पिटलमा कम्प्लेन गर्नु सक्दैन, किनभने डर लाग्छ। हाम्रो मेन पाहाडकोहरूको चाहिँ हाम्रो त्यही छ एउटा, केही भन्यौँ भने हाम्रो पेसेन्टलाई पो केही गरिदिन्छ कि, ए यो भएन होइन, यो भन्नु हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। अलिकति पनि डाउट छ भने क्लियर आउट गरिहाल्नु पर्दो रहेछ होइन। योभन्दा अगाडिसम्म मलाई थाहा थिएन अब हेल्प डेस्कहरू हुनुहुँदो रहेछ, त्यहाँनिर गएर गर्नुपर्छ। फर्स्ट टाइम परेको हाम्रो घरमा, त्योभन्दा अगाडि परेको पनि थिएन। र इनफ्याक्ट कसैको घरमा पनि नपरोस् भन्छु, तर परिहाल्यो भने म चाहिँ यहाँनिर आएको कारण चाहिँ अपिल गर्नुको लागि सबै पब्लिकलाई नै अपिल गर्छु, प्लिज केही हुँदैछ भने अगाडि आइदिनुहोस्, भनिदिनुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन, डराउनु पर्दैन। किनभने डरायो भने म जस्तै हुन्छ लास्टमा। मैले मेरो ममा अब she went होइन, केही पनि अब जति कम्पेन्सेसनको लागि गरेको थिएँ मैले फर्स्टमा, कम्पेन्सेट होस् मेरो मम्मीलाई अझै अरू जग्गामा गएर मैले अब उपचार गर्नु सकोस् भनेर गरेको थिएँ। तर अब त नो अमाउन्ट, जतिसुकै मलाई पैसा दियोस् मेरो मम्मी फर्किँदैन। त्यही कारणै हो म यहाँनिर आएको। अब यो एउटा स्ट्रङ कज हो, अगाडि आएर पब्लिकलाई अवेर गराउनु, पब्लिकलाई अब हामी छौँ तपाईँहरूको साथमा भन्नुको लागि आइदिनुहोस्। अलिकति पनि प्रब्लम हुँदैछ भने हामीलाई भनिदिनुहोस्, यहाँ हाम्रो लिगल हेल्प हुनुहुन्छ। ठुलो कुरा हो प्रेसमा गएर कुनै हस्पिटलको अगेन्स्टमा, कुनै डक्टरको अगेन्स्टमा बोल्नु भनेको ठुलो कुरा हो। मैले त सोचेको पनि थिइनँ जिन्दगीमा म यस्तो गर्छु होला भनेर, तर गरेँ मैले, म अगाडि बढेँ होइन, बढिरहेको छु, तपाईँहरूको लागि पनि बढिरहेको छु। आउनुहोस्, हामीलाई भन्नुहोस्, आएर भन्नुहोस्, जे गर्नु छ गरौँ। तर अब यस्तो केसमा चाहिँ डराएर यो पो हुन्छ कि त्यो पो हुन्छ कि भनेर आफ्नो मान्छेहरूलाई चाहिँ अब तपाईँहरूले म जस्तै नगुमाउनुहोस् है भन्छु म चाहिँ।
आजदेखि उहाँ कोअर्डिनेटर हुनुहुन्छ कोभी सपोर्टको। All legal cases she'll be handling along with the lawyers है। उहाँ चाहिँ कन्ट्याक्ट पर्सन हुनुहुन्छ र उहाँको फोन नम्बरहरू बादमा हामी मिडियालाई।